सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एउटा विषयलाई अध्ययन गर्न जाँदैछौँ। अनि त्यो विषय चाहिँ अन्य भाषाहरू, आश्चर्य कर्महरू है र अगमवाणीहरू, दर्शनहरूको विषयमा रहेको छ है। अब हामीले हेर्दछौँ भने यो क्रिस्चियन जगतमा ठुल्ठुला है मिटिङ्सहरू, सभाहरू भएको हामी देख्न सक्दछौँ होइन। प्रार्थनाको सभा, चङ्गाईको सभा, आश्चर्य कामहरू गर्नेको सभाहरू होइन, र ठुल्ठुला वचन बोल्ने प्रचारकहरू आएर चाहिँ त्यो सभाहरू गर्नुभएको हामी देख्दछौँ। अब ती सबै कुराहरूलाई चाहिँ होइन एकैचोटि विश्वास गरिहाल्नु भन्दाखेरि चाहिँ होइन त्यो चाहिँ ती सबै कुराहरू चाहिँ बाइबल अनुरूप भएका छन् कि छैनन् त होइन, वचनले ती कुराहरूलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी हुँदछ है। यसै कारणले गर्दाखेरि आज चाहिँ हामी बाइबल अनुरूप है अन्य भाषाहरू भनेको के हो होइन, त्यसपछि आएर अगमवाणीहरू भनेको के हो, आश्चर्य कर्महरू भनेको के हो भन्ने कुराहरूलाई चाहिँ आज हामी अध्ययन गर्न जाँदैछौँ है। अब यो विषयमा, यी आश्चर्य कर्म गर्ने, अगमवाणी गर्ने विषयमा चाहिँ येशू ख्रीष्टले पनि है सतर्कता अपनाउनु पर्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, जुन कुरा हामी मत्तीको पुस्तकमा हामी पाउँदछौँ। अनि यो मत्ती 7:21-23 पदलाई पढ्दै आजको वचनमा हामी अघि बढ्नेछौँ। हाम्रो भद्र ब्रदरलाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसो लेखेको छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। अनि त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, हे हामीले तपाईँको नाममा भविष्यवाणी गरेन र? अनि के हामीले तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के हामीले तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुलमखुला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो।
हेर्नुहोस् त, यहाँनिर के लेखिएको छ त भन्दा, मलाई हे प्रभु हे प्रभु भन्ने सबैजना चाहिँ स्वर्गको राज्यमा पस्ने छैन है, स्वर्गीय राज्यमा पस्ने छैन भन्नुभयो। तर त्यो पस्ने छ, को पस्छ त भन्दा जसले स्वर्गमा हुनुहुने पिताको इच्छा चाहिँ पालना गर्दछ होइन। अनि त्यस दिन चाहिँ धेरैले के भन्ने छन् रे त भन्दा, हे प्रभु हे प्रभु भन्ने छ, हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? हेर्नुहोस् त, भविष्यवाणी गर्ने कुरा छ, दुष्ट आत्माहरू निकालेनौँ र? हो, तपाईँको नाममा अचम्मका अनेकौँ अचम्मका कामहरू गरेनौँ र भनेर चाहिँ है प्रश्न गर्नेछ अरे कि। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ त भन्दा, खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू मदेखि टाढा हो। हेर्नुहोस् है, यहाँनिर हे प्रभु हे प्रभु भन्नेहरू चाहिँ कोहरू हुन् त भन्दा जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् र येशू ख्रीष्टकै नाममा भविष्यवाणीहरू गर्ने हो होइन, येशू ख्रीष्टकै नाममा दुष्ट दुष्ट आत्माहरू निकाल्ने कुराहरू छ, यहाँ अचम्मका कामहरू गरेका छन्, तर पनि येशूकै नाममा गरे तापनि, हेर्नुहोस् है, गरे तापनि के हो त भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ अरे, कुकर्म गर्नेहरू मध्ये टाढा हो। हेर्नुहोस् त, यहाँनिर है यी कामहरू गर्नेहरूलाई नै चाहिँ यहाँ के भनिएको छ, कुकर्महरू भनिएको छ। अब किन भन्नुभयो होला त होइन, तर यस्ता कामहरू गरे तापनि चाहिँ नि हेर्नुहोस् त, परमेश्वरको इच्छा पालना गरेन भने चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि अझै उहाँले मत्ती 24:24 चाहिँ के भन्नुभएको छ त भन्दाखेरि उहाँको है, किनभने चाहिँ के हुन्छ त भन्दा झुटा ख्रीष्टहरू, झुटा भविष्यवक्ताहरू, ठुल्ठुला चिन्ह र चमत्कारहरू चाहिँ देखाउनेहरू चाहिँ आउँछन् है, अनि देखाउँदछन् पनि। अनि के हुन्छ त भन्दाखेरि है चुनिएकाहरूलाई पनि बहकाउने छ भनेर चाहिँ नि येशू ख्रीष्टले चाहिँ यहाँ बताउनु भएको छ, जुन कुरा मत्ती 24:24 पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई नै पढिदिन म अनुरोध गर्न चाहन्छु।
किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनेकाहरूलाई पनि बहकाउनेछन्।
हेर्नुहोस् त, यहाँ झुटा ख्रिस्टहरू, झुटा भविष्यवक्ताहरू खडा हुन्छन् र उनीहरूले ठुला ठुला चिन्ह चमत्कारका कुराहरू देखाउँछन् है। यसै कारणले गर्दा नि यहाँ के लेखिएको छ भने हेर्नु, सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई पनि बहकाउने छन्। हो, अब यहाँ हेर्नुहोस् त, बहकिने कुराहरू, धेरै मानिसहरू बहकिने कुरा छ। यसै कारणले गर्दाखेरि चाहिँ ती सबै कार्यहरू जुन कुराहरू भइराखेका छन् ती बाइबलीय छन् कि छैनन् भनेर चाहिँ हामीले अध्ययन गर्नु चाहिँ एकदमै जरुरत छ। यसै कारणले गर्दा आज हामी यही कुरा अध्ययन गर्न हामी जाँदैछौँ यी चारवटा विषयमा। ठिक छ, अब यो सुरुवात गर्नुभन्दा अगाडि है सबैभन्दा पहिला हामी अन्य भाषाहरूको विषयमा अध्ययन गर्छौँ, वचन हेर्छौँ। त्यो जानुभन्दा अगाडि है बाइबलमा चाहिँ एउटा यस्तो पुस्तक छ जहाँ चाहिँ सबै है सबै दान वरदानहरूको विषयमा चाहिँ उल्लेखित गरेको हामी पाउँदछौँ। त्यसका केही पदहरूलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिले पहिलो कोरिन्थी 12:29 र 30 पद हाम्रो सिस्टर हुन्छ, हाम्रो भदर ब्रदरले नै पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
के सबैजना प्रेरितहरू हुन्? के सबैजना भविष्यवक्ताहरू हुन्? के सबैजना शिक्षकहरू हुन्? के सबैजना सामर्थ्यका काम गर्नेहरू हुन्? के सबैजनासँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैजनाले विभिन्न भाषाहरू बोल्छन्? के सबैजनाले अनुवाद गर्छन्?
हेर्नुहोस् त, यहाँनिर है कोरिन्थीको मण्डलीलाई चाहिँ प्रेरित पावलले चाहिँ के कुरा लेख्दैछन् त भन्दा, के सबैजना प्रेरितहरू हुन्? बिल्कुलै होइनन्। हामी सबैजना प्रेरित हौँ र? होइन। हामी भविष्यवक्ताहरू हौँ? के सबैजना भविष्यवक्ताहरू हुन् त? होइनन्। हामीहरू पनि छैनौँ। भनेपछि सबैजना हुन सक्दैन। सबैजना शिक्षकहरू पनि होइनन्, सबैजना सामर्थ्यको काम गर्नेहरू पनि होइनन्, होइन? सबैजना निको पार्ने वरदान पनि सबैजनासँग हुँदैन, सबैजनाले विभिन्न भाषाहरू पनि बोल्दैनन्, होइन? सबैजनाले अनुवाद गर्न पनि सक्दैन। यसै कारणले गर्दा के गर्न सक्छन् भनेर चाहिँ होइन, हुन् सबैजना भनेर चाहिँ यहाँ पावलले चाहिँ प्रश्न गरेको हामी पाउँदछौँ, होइन? अब तर के हो त भन्दाखेरि पवित्र आत्मा है लाई उहाँको इच्छा अनुसार चाहिँ के गर्नुहुन्छ त भन्दा वरदानहरू दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी पहिलो कोरिन्थी 12:7-11 हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ विभिन्न कस्तो हुन्छ त भन्दा आत्माको बुद्धि वचन, होइन? आत्मा एकजनालाई आत्माद्वारा बुद्धिको वचन दिन्छ, अर्कोलाई फेरि ज्ञानको वचन दिन्छ, अर्कोलाई है विश्वासको कुरा, अर्कोलाई फेरि निको पार्ने, यी सबै वरदानहरूको विषयमा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ है। पहिलो कोरिन्थी 12 अध्यायमा हामी पाउँदछौँ। र अब अनि 12:31 पदमा चाहिँ नि यस्तो लेखिएको हामी पाउँदछौँ कि यो सबै असल वरदानहरूका निम्ति चाहिँ तिमीहरू एकदमै लालसा चाहिँ गर, होइन? वरदानहरू असल छन्, लालसा चाहिँ गर, पाउनको निम्ति तिमीहरूले उत्कट इच्छा चाहिँ गर, तर योभन्दा पनि अझै म तिमीहरूलाई चाहिँ के देखाउँछु त भन्दा सर्वोत्तम मार्ग देखाउँछु भनेर चाहिँ नि पावलले 12:31 पदमा भन्नुभएको छ है। निता सिस्टरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पहिलो कोरिन्थी 12:31 पद यहाँ स्क्रिनमै छ। सिस्टर निता? हुन्छ, हाम्रो भद्र ब्रदरलाई नै पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
कुन हो सर?
पहिलो कोरिन्थी 12:31 पद यहाँ स्क्रिनमा मैले देखाउँदैछु।
हस्, ओके ओके, हुन्छ।
तर सबैभन्दा असल वरदानहरूका निम्ति उत्साहपूर्वक लालसा गर। वरदानको निम्ति उत्साहपूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु।
हजुर, धन्यवाद। अब हेर्नुहोस्, अझ यति मात्रै। अनि यहाँ देखाउँछु भनेर भन्नु भइसकेपछि चाहिँ है यो पहिलो कोरिन्थी 12 अध्याय चाहिँ सकिन्छ। अब त्यो सर्वोत्तम मार्ग चाहिँ के हो त भनेर हामी पाउँदछौँ भने है पहिलो कोरिन्थी 13:1 हामी पाउँदछौँ। अब पहिले चाहिँ के हो त भन्दाखेरि पावलले यो पत्र लेख्दै गर्दाखेरि चाहिँ हामी यो है पावलले चाहिँ यो 12 अध्यायमा चाहिँ होइन अध्यायहरू, त्यसपछि पदहरू यसरी चाहिँ छुट्याएको थिएन है। सरर पहिलो कोरिन्थी भने चाहिँ कोरिन्थीको सबै कुरा जतिवटा अध्यायहरू छन् ती सबै कुरा चाहिँ सरर लेखिएको हामी पाउँदछौँ। तर यो चाहिँ है 15th शताब्दीतिर चाहिँ नि यो सबै कुराहरू चाहिँ पदहरू छुट्याइयो, त्यसपछि अनि त्यसपछि अध्यायहरू छुट्याइयो भन्ने कुरा हामीले पहिले नै अध्ययन गरिसकेका छौँ। त्यसो हो भने अब 13 अध्यायमा हामीले हेर्छौँ भने 13:1 चाहिँ हामीले के पाउँदछौँ त भन्दाखेरि त्यसपछि पावलले चाहिँ प्रेमको विषयमा चाहिँ नि यहाँ व्याख्या गरेको हामी पाउँदछौँ। त्यसो भए सबैभन्दा सर्वोत्तम मार्ग चाहिँ के रहेछ त भन्दाखेरि है त्यो चाहिँ पवित्र आत्माको फल पाउनु चाहिँ हो। हेर्नुहोस् है, फल पाएर त्यो फल फलाउनु चाहिँ हो कि। अनि बुझ्दै हुनुहुन्छ, वरदानहरू भन्दा पनि अझ उत्तम मार्ग चाहिँ के रहेछ त भन्दाखेरि पवित्र आत्माको फल फलाउनु हो, जुन कुरा हामी गलाती 5:22 पाउँदछौँ है। 9वटा फलहरू हामी त्यहाँ पाउँदछौँ हो। यो कुरा चाहिँ नि पावलले चाहिँ नि पहिलो कोरिन्थी 13 अध्यायमा चाहिँ जोडेको हामी पाउँदछौँ। ओके, अब यति कुरा हामीले बुझिसकेपछि अन्य भाषाहरूको विषयमा हामी अध्ययन गर्नेछौँ। अब हामीलाई थाहा छ जब येशू ख्रीष्टको स्वर्गारोहण भयो अनि त्यहाँनिर चाहिँ है उनीहरूलाई प्रेरितहरूलाई चाहिँ के भनिएको थियो त भन्दाखेरि तिमीहरूलाई चाहिँ हैन माथिबाटको प्रतिज्ञा नआउन्जेलसम्म तिमीहरू यरूशलेममै बस है। तब जब उनीहरू फर्के यरूशलेममा उनीहरू बसे हैन, प्रार्थना गर्दै थिए उनीहरू निरन्तर हैन, त्यो ठाउँमा बस्दै थिए। तर प्रेरित 2 अध्यायमा आइपुग्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि है पवित्र आत्मा चाहिँ उनीहरूमाथि पवित्र आत्मा चाहिँ आएको हामी देख्न सक्दछौँ र उनीहरू चाहिँ आत्माले भरिए। त्यस पश्चात नै पहिलो पटक अन्य भाषाहरूमा चाहिँ उनीहरू बोले। हेर्नुहोस् है, सबैभन्दा पहिलो घटना चाहिँ जुन अन्य भाषामा बोलेको घटना चाहिँ हामी प्रेरित 2 अध्यायमा हामी पाउँदछौँ, जुन कुरा प्रेरित 2:1-4 हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
म पढिदिनेछु। अनि पेन्टेकोस्टलको दिन पुरा हुँदै गर्दा तिमीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट प्रचण्ड आँधी चले जस्तै हुरुर आवाज आयो र त्यसले तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगाका जस्ता जिब्रा त हो नि, जिब्रा परेका चिरा परेका जिब्राहरू हजुर परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरू मध्ये हरेक माथि बस्यो। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरू बोल्न लागे। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त यहाँनिर पहिलो पटक है जो यहुदीहरू थिए है, ज्युजहरू, उनीहरू बसेर चाहिँ प्रार्थना गर्दै गर्दा उनीहरूमा चाहिँ पवित्र आत्माले उनीहरू भरेका थिए र उनीहरूले अन्य भाषा बोल्न लागे। यस्तै घटना हामी प्रेरित 10:44-46 पनि हामी पाउँदछौँ, जुन समयमा चाहिँ अन्य जातिमाथिहरू पनि आत्माको दान चाहिँ खनाइएको छ। अनि त्यस पश्चात उनीहरूले पनि के गरेका छन् त भन्दा मैले हाइलाइट गरेको छु, अरू अरू भाषाहरूमा बोलिरहेका, हेर्नुहोस् त त्यहाँ पनि अन्य भाषाहरूमा बोलिरहेका हामी देख्न पाउँदछौँ है, त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। अब त्यसो हो भने पहिलो पटक है जुन दान वरदान आयो र पहिलो पटक उनीहरूले भाषाहरू बोले, त्यो भाषाहरू चाहिँ बोल्दै गर्दाखेरि चाहिँ त्यो भाषाहरू चाहिँ कस्ता थिए त? मानिसहरूले बुझ्ने भाषा थिए कि या नबुझ्ने भाषा थिए हैन? त्यो कुराको चाहिँ अब हामी हेर्नेछौँ, जुन कुरा हामी प्रेरित 2:5-11 हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई नै फेरि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, प्रेरित 2:2-4 हैन? अनि एक्कासी स्वर्ग ए सरी ए सरी।
होइन, तलको 5-11।
अनि आकाशमुनिका हरेक जातिबाट आएका भक्त यहुदी मानिसहरू यरूशलेममा बसिरहेका थिए। तर जब त्यो आवाज भयो तब तब एउटा भिड भेला भयो र तिनी छक्कै परे, किनकि हरेक मानिसले उसको आफ्नै भाषा तिनीहरूलाई बोलिरहेका सुने। अनि तिनीहरू सबै छक्क परे र आपसमा यसो भन्दै अचम्म माने, हेर, के यी बोल्नेहरू सबै गालिली होइनन्? तब कसरी हामी मध्ये हरेकले जुन जुन भाषा हामी यो
हामी
भाषा हामी जान्थ्यौँ।
जन्म्यौँ।
ए, जन्म्यौँ, त्यसैमा बोलेको सुन्छौँ त माथि मेदी हो नि, मेदी र एलामीहरू अनि मेसोपोटामिया, यहुदिया, कप्पडोनिया, पोन्टस, एसिया, ग्रिगिया,
हजुर, मेदी। पाम्फिलिया।
पाम्फिलिया, मिस्र र कुरेनीको वरिपरि भएका लिबियाका भाषाहरूमा बस्नेहरू यी रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, हामी यिनीहरूलाई हाम्रा आफ्नै भाषाहरूमा परमेश्वरका महान कामहरूको विषयमा बोलिरहेका सुन्छौँ। आमेन।
धन्यवाद। आमेन, धन्यवाद। अब हेर्नुहोस् त, यहाँनिर जुन पहिलो पटक है चाहिँ उनीहरूले अन्य भाषाहरू बोले, अनि त्यो भाषा चाहिँ कस्तो भाषा थिए त भन्दाखेरि हेर्नुहोस् है, त्यो समयमा चाहिँ सबैजना पेन्तिकोसको दिनमा चाहिँ यहुदी मानिसहरू चाहिँ यरूशलेममा बसिरहेका थिए है, हरेक जातिबाट उनीहरू चाहिँ आएका थिए होइन। अनि यहाँ के भयो त भन्दाखेरि तब तिनीहरूको भिड भेला भएर ती छक्क परे। किन छक्क परे त भन्दा हरेकले है त्यहाँ जुन 120 जना चाहिँ उनीहरू जम्मा भएका थिए, 120 जना उनीहरू प्रार्थना गरिराखेका थिए र उनीहरूमाथि नै पवित्र आत्मा आएको थियो। र उनीहरूले के बोले त भन्दा मानिसले उसको आफ्नै भाषामा, हेर्नुहोस् है, हरेक मानिसले उसको आफ्नै भाषामा तिनीहरूलाई बोलिरहेका सुन्यो भन्दाखेरि कसको भाषामा त? हेर्नुहोस् है, कसको भाषामा, यसो हेर्नुहोस् त, कसको भाषामा बोलिराखेका थिए त भन्दाखेरि यहाँ जति पनि हेर्नुहोस् त, यहाँ पार्थी, मेदी, एलामीहरू है, मेसोपोटामिया, यहुदिया, यहाँ जुन यो 17वटा ठाउँबाट चाहिँ त्यहाँ आएका मानिसहरू थिए हो, उनीहरूकै भाषामा चाहिँ नि को बोलिराखेका थिए त भन्दाखेरि जुन 120 जनामा पवित्र आत्मा भरेर अन्य भाषा बोल्दै थिए, उनीहरूले चाहिँ ती मानिसहरूको भाषामा चाहिँ उनीहरू बोल्दै थिए। हेर्नुहोस् है, अनि उनीहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि यो सुने र छक्क परे के है, परमेश्वरको महान कामको विषयमा उनीहरू बोलिराखेका थिए भनेर यहाँ भनिएको छ। भने चाहिँ यिनीहरूले चाहिँ जुन भाषा बोले उनीहरूले चाहिँ बुझ्ने भाषा, संसारमै भएको जातिहरूको भाषा चाहिँ बोलेका थिए। यसै कारणले गर्दा उनीहरूले बुझे र बुझेर चाहिँ ओहो यिनीहरूले त परमेश्वरको महिमा गर्दै रहेछन् भनेर चाहिँ उनीहरूले चाल पाए। तर आज हामी हेर्दछौँ भने जुन अन्य भाषा भनेर अन्य भाषा चाहिँ है मण्डली चर्चहरूमा बोलिन्छ है, त्यो भाषा चाहिँ कस्तो भाषा हो त भन्दा नबुझ्ने भाषा हो कि। तर आज हामी यहाँ हेर्दछौँ भने, बाइबलैबाट हेर्दछौँ भने पहिलो पटक हामीले एकदमै याद गर्नुपर्ने कुरा, पहिलो पटक अन्य भाषा बोल्दै गर्दाखेरि उनीहरूले नबुझ्ने होइन तर बुझ्ने है, संसारकै भाषा, जाति, मानिसहरूको भाषा नै बोलेका थिए। यसै कारणले गर्दाखेरि हामीले यो प्रष्ट हामीले बुझ्नु जरुरी हुँदछ कि अन्य भाषा भनेको नबुझ्ने भाषा होइन, तर बुझिने र अन्य जातिहरूको भाषा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि अझै प्रेरितले चाहिँ नि होइन, प्रेरित पावलले चाहिँ नि पहिलो कोरिन्थीको पुस्तकमा अघि नै मैले तपाईँहरूमा चर्चा गरिसकेको छु, 12 अध्यायमा है ती दान वरदानको कुराहरू गर्नुभएको छ। विशेष गरी अझ 14 अध्यायमा हामीले हेर्दछौँ भने चाहिँ त्यहाँनिर अन्य भाषाको विषयमा र अगमवाणीको विषयमा चाहिँ दुईटा चाहिँ कम्पेरिजन गरेर चाहिँ धेरै कुराहरू चाहिँ नि प्रेरित पावलले चाहिँ भनेका छन्। अनि अब 14:22 हामीले हेर्दछौँ भने चाहिँ यहाँ के छ त भन्दाखेरि अन्य भाषाको चाहिँ नि है विश्वास नगर्नेहरूको लागि चाहिँ चिन्ह हो भनेर भनेको छ है। तर विश्वास गर्नेहरूको लागि चाहिँ के हो, विश्वास गर्नेहरूको लागि चाहिँ होइन। हेर्नुहोस् है, अब हेर्नुहोस् है यहाँनिर। तर आज हामीले मण्डलीमा हामीले हेर्दछौँ भने चाहिँ के हो त भन्दा जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, पवित्र आत्मा आउने बित्तिकै है प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिनमा उनीहरूले अन्य भाषाहरू बोलेका थिए। यसै कारणले गर्दाखेरि अन्य भाषा चाहिँ बोल्नुपर्छ र अन्य भाषा बोलेन भने चाहिँ त्यो चाहिँ पवित्र आत्माले भरिएको हुँदैन भनेर चाहिँ भन्ने गरिन्छ। अब यो भनेको के हो त भन्दाखेरि अन्य भाषा भनेको चाहिँ है के हो त भन्दा विश्वास गर्नेहरूको लागि चिन्ह हो भनेर चाहिँ नि आज मण्डलीमा यसरी प्र्याक्टिस गरिन्छ। तर वास्तवमै बाइबल अनुसारै हामीले हेर्ने हो भने पहिलो कोरिन्थी 14:22 हामी के पाउँदछौँ त भन्दा अन्य भाषाहरू चाहिँ है अन्य जातिको लागि चाहिँ चिन्ह हो भनेर भनिएको छ है, विश्वास गर्नेहरूको लागि होइन। अब हेर्नुहोस् है त, हामीले अब हेर्दछौँ भने किन चाहिँ प्रेरित पावलले है कोरिन्थीकै मण्डलीको लागि चाहिँ हैन अन्य भाषाहरूको विषयमा चाहिँ लेखे त, यसरी गर्नुपर्छ, यसरी बोल्नुपर्छ भन्ने कुरा लेखे हैन। हामीले हेर्दछौँ भने त प्रेरित पावलले त धेरै मण्डलीहरू खडा गरेका थिए हैन। एफिसको मण्डली थियो, त्यसपछि फिलिपी हैन, अनि त्यसपछि आएर हामीले हेर्दछौँ भने कलस्सेको मण्डली थियो। तर पनि किन कोरिन्थीकै मण्डलीलाई चाहिँ नि यो पत्र लेखे त भन्ने कुरा हो कि। यसमा चाहिँ एउटा के छ त भन्दाखेरि हामीले हेर्दछौँ भने कोरिन्थी है, कोरिन्थ भन्ने ठाउँ चाहिँ के छ त भन्दा विश्वकै एउटा व्यापारी क्षेत्र थियो कि। जस्तै हामीले हेर्दछौँ भने अहिले नेपालको एकदम क्यापिटल सिटी काठमाडौँ, काठमाडौँमा चाहिँ के हुँदछ त भन्दाखेरि हैन सबै व्यापार बिजनेस गर्नको निम्ति चाहिँ मान्छेहरू कहाँबाट आउँछन्, चारैतिरबाट हैन, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट उनीहरू चाहिँ भेला हुँदछ नि हैन काठमाडौँमा। त्यस्तै कोरिन्थीमा पनि त्यो समयमा चाहिँ के हुँदथ्यो त भन्दा चारैतिरबाट चाहिँ मानिसहरू त्यहाँनिर व्यापार बिजनेस गर्नको निम्ति चाहिँ उनीहरू त्यहाँ भेला हुँदथे। भनेपछि विभिन्न देशहरूको, हेर्नुहोस् है, कोरिन्थी चाहिँ विभिन्न देशहरूको मानिसहरू चाहिँ त्यहाँ भेला हुँदथे र त्यसो हुँदै गर्दाखेरि चाहिँ विभिन्न भाषाहरूमा चाहिँ उनीहरू बोल्ने गर्दथे है। अब मण्डलीमा जब उनीहरू भेला हुँदथे त्यसपछि के भयो त भन्दा उनीहरूले हैन कराङगुरुङ चाहिँ मण्डलीमा चाहिँ के गर्ने गर्दथे त बोल्ने गर्दथे कि ती कुराहरू विभिन्न विभिन्न भाषाहरूमा। अब त्यसो गर्दै गर्दाखेरि चाहिँ त्यहाँ के भएको थियो त भन्दा त्यहाँ एकदमै गन्जागोल अवस्था सिर्जना भएको कारणले गर्दाखेरि पहिलो कोरिन्थीको हैन पुस्तक पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ नि कोरिन्थीको मण्डलीले चाहिँ यो पत्र लेखियो। अब कसरी बोल्ने त हैन, ती भाषाहरू कसरी बोल्ने हैन, मण्डलीमा विशेष गरी मण्डलीमा भेला भएको बेलामा कसरी बोल्ने भन्ने कुरा चाहिँ प्रेरित पावलले चाहिँ यहाँ प्रष्टैसँगले चाहिँ बताएको हामी पाउँदछौँ। जुन कुरा हामी पहिलो कोरिन्थी 14:23 पदमा हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसै कारण यदि सारा मण्डली एक ठाउँमा भेला भएको छ र सबैजनाले भाषाहरू बोले भने साथै बोले भने
हजुर, साथै
अन्जानहरू वा विश्वास नगर्नेहरू भित्र आएका छन् भन्ने के तिनीहरूले तिमीहरू बौलाहा रहेछौ भन्दैनन् र? आमेन।
हेर्नुहोस् त, यहाँ सबैजनाले भाषाहरू बोले हैन। अब यहाँ सारा मण्डली एकै ठाउँमा भेला भएको बेला चाहिँ सबैजनाले त्यो भाषाहरू बोल्यो भने चाहिँ के हो त, अन्जान व्यक्तिहरू विश्वास नगर्नेहरू आयो भने के हुँदैन त, त्यहाँ तिनीहरूलाई बौला भन्ने छैनन् र भनेर चाहिँ यहाँ प्रश्न गरेको हामी पाउँदछौँ है। अनि त्यसपछि के पहिलो कोरिन्थीकै पुस्तकमा हामी 14:14-17 हामी पढ्दछौँ भने त्यहाँनिर चाहिँ हो भाषामा बोल्नेहरूले चाहिँ उसले चाहिँ राम्रोसँग अन्य भाषामा बोल्नेले त राम्रोसँग चाहिँ उसले धन्यवाद पनि चढाउला हो, तर अन्जान मानिस आयो भने त उसले चाहिँ कसरी आमेन भन्ला र होइन? अब बुझ्दै बुझेन भने कसरी आमेन भन्छ उसले भन्ने कुरा पनि यहाँ गरेको हामी पाउँदछौँ। त्यो कुराले चाहिँ नि होइन, त्यसरी बोलिएकोले चाहिँ होइन के हुँदैन त भन्दाखेरि अर्काहरूको अरूहरूको चाहिँ उन्नति हुँदैन भनेर पनि प्रेरित पावलले यहाँ बताएको हामी पाउँदछौँ। र अझै पहिलो कोरिन्थी 14:18-20 यहाँ चाहिँ है प्रेरित पावलले चाहिँ प्रष्टसँग के भन्दछन् त भन्दाखेरि है, जब 10,000 शब्दहरूमा चाहिँ म बोल्नुभन्दा चाहिँ होइन, तर आफ्नो समझले 5वटा शब्द नै बोल्न चाहन्छु होइन। हेर्नुहोस् है, किनभने यो कुराले त नि है अरूले नबुझ्ने भाषामा बोल्दै गर्दाखेरि चाहिँ अरूहरूको त के हुँदैन त भन्दाखेरि यहाँ त प्रगति उन्नति प्रगति हुँदैन। यसै कारणले गर्दाखेरि चाहिँ त्यसरी बोल्नुभन्दा आफ्नो समझले 5वटा शब्द नै म बोल्न चाहन्छु होइन। तिमीहरूले भन्दा त, अनि यहाँ प्रेरित पावलले के भन्दछन् त भन्दा तिमीहरूले जति बोल्छौ त्योभन्दा धेरै म अन्य भाषामा बोल्छु, तर पनि मण्डलीको वृद्धि हुँदैन भने चाहिँ के हो त भन्दाखेरि म आफ्नो समझ शक्तिले नै बोल्न चाहन्छु। हो, यो कुरा चाहिँ नि यहाँ प्रेरित पावलले चाहिँ नि यहाँ भनेका छन् है। अब कसरी बोल्ने भन्ने कुरा यहाँ भनेको हामी पाउँदछौँ। अनि यसै अनि बिचमा चाहिँ प्रेरित पावलले के पनि भनेका छन् भने अब यहाँ चाहिँ कम्पेयर गरेको हामी पाउँदछौँ कि बाँसुरी होइन, त्यसपछि आएर वीणा, त्यसपछि तुरैको आवाजसँग चाहिँ नि यहाँनिर यहाँ कम्पेयर गरेको हामी पाउँदछौँ। हेर्नुहोस् है, अब स्वरले हेर्नुहोस् त यी सबैको चाहिँ के हुन्छ त छुट्टा छुट्टै है आवाजहरू हुँदछ नि त, छुट्टा छुट्टै स्वरहरू हुँदछ नि होइन। यो चाहिँ एकैचोटि बज्यो र छुट्टा छुट्टै स्वर भएन भने बुझ्न सक्दछन् त? बुझ्न सक्दैनन्। हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ बुझ्नु पर्दछ। छुट्टा छुट्टै स्वर सुनेपछि त बल्ल अब हेर्नुहोस् त, पहिला हामी पुरानो करारमै हामीले हेर्दछौँ भने पनि तुरै बजाइन्थ्यो होइन, छुट्टा छुट्टै समयमा तुरै बजाइन्थ्यो, लडाइँ गर्नको लागि छुट्टै तुरै बजाइन्थ्यो भनेपछि जब त्यो तुरै बजाइन्थ्यो, ओहो अब लडाइँ गर्नको लागि चाहिँ तयार हुनुपर्छ है भनेर चाहिँ मानिसहरूले बुझ्थे र त्यसपछि लडाइँ गर्नको निम्ति उनीहरू तयार हुँदथे। एटोनमेन्ट डेमा बजाउने छुट्टै हुँदथ्यो होइन। भनेपछि हेर्नुहोस् त छुट्टै छुट्टै तुरै हुँदथ्यो र त्यो तुरैको आवाज जब मानिसहरूले बुझ्दथे त्यो अनुसार उनीहरू तयार हुँदथे। त्यस्तै यो भाषा पनि के हो त भन्दाखेरि बुझ्ने हुनुपर्दछ भनेर चाहिँ नि यहाँनिर प्रेरित पावलले चाहिँ यहाँ भनेको हामी पाउँदछौँ। अनि 10 पदमा हामी हेर्दछौँ भने यहाँनिर हेर्नुहोस् है, संसारमा यहाँनिर हामी पाउँदछौँ 10 पद, संसारमा यति धेरै आवाजहरू छन्। हेर्नुहोस् है, आवाजहरू धेरै छन्, कति हुन् कति, हेर्नुहोस् है, तर तिनमा कुनै पनि मतलब बिनाको हुँदैन भनेपछि हरेक कुराको चाहिँ के हुन्छ त भन्दा त्यसको चाहिँ के हुन्छ, मतलब हुन्छ, त्यसको अर्थ हुन्छ भनेर यहाँ भनिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, भनेपछि सबै कुराको अर्थ हुन्छ, जति पनि यहाँ बोलिन्छ भाषाहरूको पनि के हुन्छ त भन्दा अर्थ हुन्छ। त्यो अर्थ कुन भाषामा हुन्छ त भन्दा सांसारिक मानिसहरूले बोलिने भाषामा अर्थ हुन्छ नि होइन है। तर एकदमै अहिले हामीले जुन सुन्छौँ है, मण्डलीमा चर्चहरूमा बोलिराखेको हामी अन्य भाषा सुन्छौँ, त्यो भाषाको अर्थ छ त? त्यो चाहिँ मतलब बिनाको छ कि, किनभने त्यसमा कुनै पनि अर्थ नै हुँदैन। यदि अर्थ साँच्चीकै हुने हो भने हेर्नुहोस् त, उदाहरणको लागि इङ्ग्लिसमा ABCD भन्ने हुन्छ नि होइन, हामी नेपालीमा चाहिँ फेरि ABCD हुँदैन, तर क ख ग घ भन्ने हुन्छ। अन्य अन्य भाषाहरूमा हामी हेर्दछौँ नि उनीहरूको आफ्नै त्यस्तो भाषाहरू हुन्छ जसको चाहिँ के छ त भन्दा अर्थ छ नि होइन र। ए फर इङ्ग्लिसमा A for apple, B for ball भनेर यसरी भन्दा भन्दा सबैको सेन्टेन्स बन्छ, सेन्टेन्सबाट सबै कुराको अर्थ छ। नेपालीमा पनि कबाट होइन हामीले ए कलम, खबाट खरायो भन्ने यस्तो हामी पाउँदछौँ नि त। भनेपछि यी सबै कुराको चाहिँ अर्थ छ कि। त्यसो हो भने बोलिने अन्य भाषाहरूको पनि सबैको चाहिँ के छ, अर्थ छ, त्यो बुझिने नै भाषा हो भनेर चाहिँ प्रेरित पावलले चाहिँ यहाँ बारम्बार भनिराखेको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि अब अन्य भाषा अझ कसरी बोलिनु पर्दछ त भन्ने कुरा पनि प्रेरित पावलले यहाँ लेखेको हामी पाउँदछौँ। अब पहिलो कोरिन्थी 4:5 हामीले हेर्दछौँ भने अनुवाद गर्ने मानिस चाहिँ भएन भने है, अनुवाद गर्ने मान्छे चाहिँ भएन अन्य भाषा बोल्दै गर्दाखेरि भने के हो त भन्दाखेरि उनीहरूले त्यो अन्य भाषा चाहिँ नबोलुन् है, अथवा त्यो बोल्न लाग्दाखेरि पनि के हुनुपर्छ त भन्दा दुईजना अथवा धेरैभन्दा तिनजनाले मात्र बोल्नुपर्छ।
तर उनीहरूले पनि के त एकैचोटि सबै तिनैजनाले एकैचोटि बोल्ने होइन, तर कसरी बोल्ने त भन्दा अर्डर छ कि पालै पालोसँग बोल्ने र एकजनाले चाहिँ के गर्ने, अनुवाद गर्ने। हेर्नुहोस् है, यदि अनुवाद गर्ने यस्तो छैन भने मण्डलीमा चाहिँ के गरोस् भनेको छ, ऊ चुप लागोस्। हेर्नुहोस् है, ऊ चुप लागोस्, नबोलोस् भनेर भनेको छ। तर आज हामी हेर्दछौँ भने अन्य भाषा के यसरी बोलिन्छ र सबैजनाले अन्य भाषा बोल्नुहोस् भनेर गुटुङ टुङ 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 सबैजनाले एकैचोटि बोल्दछन्, होइन? यसै कारणले गर्दा अहिले जुन है चर्चमा ती भाषाहरू बोलिन्छ बाइबलीय छैन कि बाइबलले भनेको अनुसार चाहिँ त्यो भाषा चाहिँ छैन। हेर्नुहोस् है, पहिलो कोरिन्थी 14:27-29 पद पढिदिन म हाम्रो पोसिबल छ भने हाम्रो सिस्टर नितालाई म अनुरोध गर्न चाहन्छु। सिस्टर निता, मिल्छ?
हजुर।
हुन्छ, मिल्छ भने पहिलो कोरिन्थी 14:27-29 पढिदिनुहोस्।
यदि कसैले अन्य भाषा बोल्छ भने दुईजना अथवा धेरैभन्दा धेरै तीनजना होऊन् र तिनीहरू पालैसँग बोलुन् अनि एकजनाले अनुवाद गरोस्। तर अनुवाद गर्ने कोही छैन भने मण्डलीमा ऊ वक्ता एकजना वा तीनजना।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर मैले अघि जे कुरा बताएँ त्यही कुरा यहाँ लेखेको हामी पाउँदछौँ है। अनि त्यो भनिकन चाहिँ प्रेरित पावलले के भन्दछन् त भन्दा परमेश्वर चाहिँ गडबडको परमेश्वर हुनुहुन्न, तर के को परमेश्वर हुनुहुन्छ? शान्तिको परमेश्वर हुनुहुन्छ है। त्यसै कारणले गर्दा सबै है मण्डली चाहिँ कस्तो हुनुपर्छ त, पवित्र जन चाहिँ यस्तै हुनुपर्छ भनेर पनि प्रेरित पावलले यहाँ भनेको हामी पाउँदछौँ। अब हामीले दुईवटा घटना हामीले हेऱ्यौँ है, जुन प्रेरित 2 अध्यायमा उल्लेख गरिएको है, उनीहरूमा जब पहिलो पटक अन्य भाषा बोले पवित्र आत्माले भरेर, त्यो भाषा उनीहरूले बुझ्ने भाषा नै बोलेका थिए, हो नि। अब हामी अर्को घटनामा जाउँ, जुन घटना हामी प्रेरित 10:45 र 46 हामी पाउँदछौँ, होइन? यो अघि नै पनि हामीले पढिसकेका छौँ। यो घटनामा चाहिँ के भएको छ त भन्दाखेरि अन्य जातिहरूमा पनि है पवित्र आत्माको फल, माफ गर्नु होला, दान वरदान चाहिँ आइसके पश्चात उनीहरूले पनि अरू भाषाहरूमा बोलेका छन्। त्यो भाषा पनि हामीले हेर्दछौँ भने उनीहरूले बुझ्ने भाषा नै बोलेको हामी पाउँदछौँ। कसरी, कहाँबाट हामीलाई थाहा हुन्छ त भन्दाखेरि 46 पदमा जब हामीले हेर्दछौँ भने है त्यहाँ के लेखेको हामी पाउँदछौँ त भन्दा हेर्नुहोस् है, 45 पददेखि नै हामी हेरौँ त। हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। 45 46 पद दुवै।
अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खन्याइयो भनेर पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले ताजुब माने, किनभने उनीहरूले तिनीहरूलाई अरू अरू भाषाहरूमा बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने। तब पत्रुसले जवाफ दिए।
हुन्छ, धन्यवाद। यहाँ हेर्नुहोस् त, यहाँ के भएको छ त भन्दाखेरि अन्य जातिहरूमाथि पवित्र आत्माको दान खनाइयो भनेर पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले ताजुब माने। हेर्नुहोस् है, उनीहरू एकदमै के माने त भन्दा अचम्म माने। किन अचम्म माने त? किनभने उनीहरूले तिनीहरूलाई अरू अरू भाषाहरूमा बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने। हेर्नुहोस् है, परमेश्वरको प्रशंसा चाहिँ उनीहरूले गरिराखेका थिए कि हो। अन्य भाषामा गरेको कुरा चाहिँ के भयो त भन्दा खतना भएका विश्वासीहरूले चाहिँ बुझे नि त, होइन? ओहो, अन्य भाषा उनीहरूलाई आयो, तर कस्तो भाषा? परमेश्वरको प्रशंसा गरिरहेका सुने। भन्नुको मतलब के हो त भन्दा उनीहरूले बुझे के त्यो कुरा, ए यिनीहरूले त परमेश्वरको प्रशंसा गरिराखेका थिए हो। भनेपछि बाइबलमा हामीले हेर्दछौँ भने पवित्र आत्मा जब है उनीहरूमा आएर पवित्र आत्माले भरिए, जब अन्य भाषाहरू बोले, त्यो भाषा चाहिँ उनीहरूले नबुझ्ने भाषा होइन, तर बिल्कुलै बुझिने भाषा नै हामी बोलेको के अरे यहाँ बोलेको हामी पाउँदछौँ। उनीहरूले बुझेका छन् र संसारिक भाषा नै हो कि है। अब यति कुरा अब हामीले बुझिसकेपछि, यति कुरा बुझिसकेपछि त्यसो भए अब यो है अन्य भाषा भनेको चाहिँ बुझ्दै नबुझिने भाषा हो, कसैले पनि नबुझ्ने परमेश्वरले मात्र बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ कताबाट आयो त भन्दाखेरि बाइबलमा एउटा यस्तो पद छ जुन पदले गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू आएको हुन्। अब आउनुहोस् हामी यो पदलाई बुझ्ने कोसिस गरौँ, जुन हामी पहिलो कोरिन्थी 14:2 पदमा हामी पाउँदछौँ। हाम्रो सिस्टर नेतालाई पढिदिन हुन म अनुरोध गर्न चाहन्छु।
किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैनन्, तर आत्मामा उसले रहस्यहरू।
आत्मामा उसले रहस्यहरू बोल्छ। हो, यहाँ त यही लेखेको छ। हेर्नुहोस् है, अघिसम्म हामीले सबै कुराहरू जुन अन्य भाषा जब उनीहरूले बोलेका थिए त्यो त सबै बुझिने होइन, सांसारिक भाषाहरू नै थियो भन्ने कुराहरूलाई हामीले हेरिसकेका छौँ। तर यहाँ यस्तो पद चाहिँ है प्रेरित पावलले नै लेखेका छन्, जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनकि कसैले पनि बुझ्दैन तर आत्मामा उसले रहस्यहरू बोल्छ भनेर यहाँ लेखेको हामी पाउँदछौँ। अब हामी केही घटनाहरू हेरौँ जहाँ चाहिँ परमेश्वर चाहिँ बोल्नु भएको छ कि है। परमेश्वर कोसँग बोल्नु भएको छ त भन्दाखेरि परमेश्वर अब्राहमसँग बोल्नु भएको छ होइन, परमेश्वर मोसासँग बोल्नु भएको छ होइन। हामीलाई थाहा छ नि विभिन्न व्यक्तिहरूसँग परमेश्वर बोल्नु भएको छ। परमेश्वर कसको भाषामा बोल्नु भएको छ? अब्राहमले बुझ्ने भाषामै अब्राहम अब्राहम भनेर बोलाउनु भयो होइन। त्यसपछि अब्राहमले चाहिँ हो, अब्राहमले त हो को बोल्नु भएको? परमेश्वर बोल्नु भएको भन्ने कुरा चाहिँ उसले बुझेका छन्। परमेश्वर नबुझ्ने भाषामा उनीहरूले मानिसहरूले नै नबुझ्ने भाषामा चाहिँ नि परमेश्वर बोल्नु भएको छैन कि। अनि मोसालाई पनि है परमेश्वरले बोलाउनु हुँदाखेरि मोसा मोसा भनेर चाहिँ भन्नुभएको छ र त्यस पश्चात जति पनि कन्भर्सेसनहरू भएका छन् मोसाले प्रष्टै बुझेका छन्। हेर्नुहोस् है, परमेश्वरले चाहिँ पुरै अहिले यहाँ बोलिने भाषा जस्तो होइन, चर्चहरूमा बोलिने भाषा जस्तो नबुझ्ने भाषाले परमेश्वर बोल्नु भएको छैन, प्रष्टै भाषामा बुझ्ने गरेर बोल्नु भएको हामी पाउँदछौँ। बाइबलमा प्रष्टै उल्लेख गरेको हामी पाउँदछौँ। अब त्यसो हो भने यहाँनिर अन्य भाषा बोल्छ होइन, जसले अन्य भाषा बोल्छ मानिसहरूसँग होइन परमेश्वरसँग बोल्छ होइन, कसैले बुझ्दैन तर आत्मामा रहस्य बोल्छ भन्न खोजेको चाहिँ के हो त भन्ने प्रश्न आउँदछ होइन। अब यो कुरालाई हामी बुझौँ। अब हामी यहाँ जतिजना छौँ हामी कतिवटा भाषा बुझ्छौँ त भन्दा हामी नेपाली बुझ्छौँ होइन, हामी हिन्दी पनि बुझ्छौँ, हामी इङ्ग्लिस पनि बुझ्छौँ। अब हेर्नुहोस् है, यी भाषाहरूमा बोल्यो भने त हामी बुझ्छौँ, तर योभन्दा बाहिर ल उदाहरणको लागि चाइनिज बोल्ने मान्छे आयो अरे, चाइनिज बोल्ने मान्छेले चाहिँ नि हाम्रो बिचमा आएर चाहिँ चाइनिज बोल्यो अरे के है, चाइनिज बोल्यो, ठिक छ, चाइनिज सबै बोल्यो भने हामी बुझ्छौँ? यहाँ हामी बुझ्छौँ त? हामी बिल्कुलै बुझ्दैनौँ। अनि कसैले आएर चाहिँ अब सोध्यो यो मान्छेले के बोल्दैछ त भनेर भन्यो भने हाम्रो उत्तर के हुन्छ? खै के बोल्दैछ परमेश्वरले नै जान्नुहुन्छ होइन र? किनभने हामी बुझ्दैनौँ, परमेश्वर नै जान्नुहुन्छ भनेर चाहिँ हामी उत्तर दिन्छौँ। हो, परमेश्वर नै जान्नुहुन्छ। किन परमेश्वरले जान्नुहुन्छ त भन्दा उहाँलाई नै सबै भाषाहरू थाहा छ होइन। अनि उहाँले नै ती भाषाहरू सबै भाषाहरू चाहिँ कसले नै दिनुभएको? परमेश्वरले नै दिनुभएको। हामी उत्पत्तिको पुस्तकमा हामी हेर्दछौँ भने 11:6-7 हेर्दछौँ भने होइन, बाबेलको धराराको घटना छ। त्यस पश्चात जब है भाषा खलबलियो, त्यस पश्चात सबै भाषाहरूमा चाहिँ त्यहाँ पहिला त एउटै भाषा थियो, त्यस पश्चात चाहिँ विभिन्न विभिन्न भाषाहरू भएका हुन्। यसो हो भने परमेश्वरलाई नै सबै भाषाहरू थाहा छ र उहाँ नै त्यो भाषाहरूको चाहिँ के हुनुहुन्छ त भन्दा स्रोत हुनुहुन्छ। हो, यो अवस्थामा चाहिँ यो कुरा सत्य हुन्छ। कुन कुरा त भन्दाखेरि उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग नै बोल्दछ। बुझ्दै हुनुहुन्छ? हामीसँग होइन, उसले बोल्दै गरेको कुरा चाहिँ परमेश्वरसँग नै बोल्दछ के। हो, वास्तवमा प्रेरित पावलले बुझाउन खोजेका कुरा चाहिँ यो थियो के। बुझ्दै हुनुहुन्छ? हामीले त बुझ्दैनौँ चाइनिज, तर उसले बोलेका कुरा कसले बुझ्नुहुन्छ त? परमेश्वरले। हो, यसै कारणले गर्दा मानिसहरूसँग होइन कि कोसँग बोल्दैछन् त भन्दा परमेश्वरसँग। अब अनि अर्को कुरा, यहाँनिर जुन भाषा उसले है बोलेका छन्, त्यो चाइनिज भाषा, त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि हामी बुझ्दैनौँ। यसै कारणले गर्दा हाम्रो लागि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ रहस्य हुन्छ कि। हेर्नुहोस् त, रहस्य हुन्छ हाम्रो लागि, किनभने हामी बुझ्दैनौँ, रहस्य हुन्छ।
हो, तर परमेश्वरले चाहिँ ती सबै कुराहरू बुझ्नुहुन्छ। हो, वास्तवमा पहिलो कोरिन्थी 14:2 है, 14:2 प्रेरित पाउलले बताउन खोजेको कुरा चाहिँ यो हो। बुझ्दै हुनुहुन्छ? हो, त्यसो हो भने अन्य भाषा चाहिँ के हो त भन्दाखेरि बुझिने नै भाषा हो र त्यो अहिले जसरी मण्डलीमा बोलिन्छ त्यस्तो भाषा बिल्कुलै होइन। अब हामी बाइबलमा हामीले हेर्दछौँ भने सबैभन्दा है पवित्र आत्माले भरिनु भएको त को हुनुहुन्थ्यो त? येशू ख्रीष्ट हुनुहुन्थ्यो, होइन? यूहन्नाको पुस्तकमा प्रष्टै लेखिएको छ, बिना नाप उहाँलाई चाहिँ पवित्र आत्मा दिइयो भने के येशू ख्रीष्टले त्यस्तो भाषा बोल्नु भएको छ र? कतै हामी पाउँदछौँ? कतै पनि हामी पाउँदैनौँ। हेर्नुहोस् है, अब त्यसो हो भने यो अन्य भाषाहरू चाहिँ है किन दिइयो त? किन दिइयो त भन्दाखेरि लुकाको पुस्तकमा हामी त्यो कुरालाई हामी पाउँदछौँ। लुका 24:47 पद पढिदिनु हुन म हाम्रो भद्र ब्रदरलाई अनुरोध गर्न चाहन्छु।
अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूको बीचमा उनको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिदिनुपर्छ।
हेर्नुहोस् त। हजुर, हुन्छ, धन्यवाद। अब हेर्नुहोस् त, यहाँ प्रेरितहरूलाई है, येशूको चेलाहरूलाई चाहिँ के भनिएको थियो त भन्दा उनीहरूले चाहिँ यरूशलेमदेखि लिएर सबै जातिहरूको बिचमा उनीहरूले गएर चाहिँ के गर्नुपर्ने थियो त भन्दाखेरि येशू ख्रीष्टको प्रचार गर्नुपर्ने थियो है। येशू ख्रीष्टको विटनेस के गवाही दिनुपर्ने थियो। येशू ख्रीष्ट आउनुभयो होइन, येशू ख्रीष्ट चाहिँ मर्नुभयो, उहाँ जीवित हुनुभयो भन्ने कुरा चाहिँ नि सबै मानिसहरूमा चाहिँ उनीहरूले प्रचार गर्नुपर्ने हुँदथ्यो है। त्यो कुरा चाहिँ नि येशू ख्रीष्टले नै उनीहरूलाई चाहिँ आज्ञा दिनुभएको थियो। अब यस्तो हुँदाखेरि हेर्नुहोस् है, उनीहरू यरूशलेममा उनीहरूले प्रचार गर्दै गर्दा त सबैजना यहुदीहरू छन्, यहुदी भाषा होइन, ज्युस हिब्रू भाषामा उनीहरूले प्रचार गर्दाखेरि बुझ्दछन्। तर उनीहरू त होइन सबै जातिमा जानुपर्ने थियो नि त। त्यो समयमा जाँदै गर्दाखेरि चाहिँ अन्य अन्य ठाउँहरूमा पुग्दै गर्दाखेरि चाहिँ नि उनीहरूले चाहिँ कसरी प्रचार गर्ने? त्यो प्रचार उनीहरूले उनीहरूकै भाषामा हिब्रू बोलेर त प्रचार गर्न त मिल्दैन, मिल्छ र? उनीहरूले बुझ्छन्? बुझ्दैनन्। अब त्यो नबुझ्दै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि परमेश्वरले जुन ठाउँमा पुगेका छन् त्यही ठाउँको भाषा चाहिँ उनीहरूको मुखमा है परमेश्वर स्वयंले हालिदिनुहुन्थ्यो। र उनीहरूले के गर्दथे त भन्दा प्रेरितहरूले त्यो भाषामा है उनीहरूकै भाषामा, हेर्नुहोस् है, उनीहरूकै भाषामा उनीहरूले जुन भाषा बोल्छन् त्यही भाषामा, उदाहरणको लागि जापानमा पुगेको थियो भने, उदाहरण मात्रै यो, जापानमा थियो भने जापानिज भाषै परमेश्वरले प्रेरितहरूलाई ट्याक्कै दिनुहुन्थ्यो र अन the spot उनीहरूले त्यो जापानिज भाषामा उनीहरूलाई सुनाउँथे र उनीहरूले के गर्दथे त भन्दा विश्वास गर्दथे। हेर्नुहोस् है, हो यस्तै त्यो कुराको लागि चाहिँ के गर्नुभयो त भन्दा प्रचार गर्नको निम्ति चाहिँ नि परमेश्वरले अन्य भाषाहरू चाहिँ प्रेरितहरूलाई दिनुभयो है। अब हामीलाई के कुरा थाहा छ त भन्दाखेरि है, प्रेरित थोमस चाहिँ नि इन्डियामा चाहिँ प्रचार गर्न आउनुभएको थियो भन्ने कुरा हामीलाई थाहा छ। अब हेर्नुहोस् है, इन्डियामा अब ज्युस के अरे हिब्रू भाषामा प्रचार गरेर हुन्छ त? हुँदैन। अब त्यहाँ त के बोल्नु पर्यो कि हिन्दी बोल्नु पर्यो कि तामिल बोल्नु पर्यो, मलयालम होइन, विभिन्न विभिन्न भाषाहरू छन्, त्यो बोल्नु पर्यो, त्यसरी प्रचार गर्नु पर्यो। तर है थोमसलाई त्यो भाषाहरू आउँथ्यो त? आउँदैन थियो, तर प्रचार त गर्नु पर्थ्यो। तर त्यो प्रचार गर्नु पर्दाखेरि चाहिँ परमेश्वर स्वयंले के गरिदिनुहुन्थ्यो त भन्दाखेरि त्यो भाषा अन the spot दिनुहुन्थ्यो र त्यही भाषामा उनीहरूले बुझ्ने भाषामा, इन्डियामा भएको मानिसले बुझ्ने भाषामा उनीहरूले सुसमाचार सुन्न पाउँथे। हो, यो चाहिँ यो कारणको निम्ति चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दा उनीहरूलाई अन्य भाषाको वरदानहरू दिनुभयो। अब हेर्नुहोस् है, बाबेलको धरारामा के भयो त भन्दा उनीहरू छरपष्ट भए हो, किनभने उनीहरू चाहिँ एउटै भाषा बोल्दथे, एउटै भाषा बोल्दै गर्दाखेरि चाहिँ उनीहरू एकै साथ थिए हो। तर जब उनीहरूको भाषा खलबलियो त्यस पश्चात उनीहरू फैलिए। यही व्यक्तिहरूलाई, यही मण्डलीलाई, जुन मण्डलीको सङ्ख्या हामीलाई थाहा छ 1,40,000लाई भेला गरिनको निम्ति चाहिँ फेरि के गरियो त भन्दा यही अन्य भाषा चाहिँ परमेश्वरले के गरिदिनु भयो भन्दा प्रेरितहरूलाई दिनुभयो, ताकि ती सबै है सानो बगाललाई चाहिँ के गर्न सकियोस् त भन्दाखेरि कलेक्ट गर्न सकियोस्। अब अनि अर्को हामीले एकदमै बुझ्नुपर्ने अन्य भाषाको बारेमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि यो चाहिँ जब प्रेरितहरूले है कसैमाथि हात राख्दथे तब मात्रै यो अन्य भाषाको वरदान चाहिँ उनीहरूमाथि चाहिँ जाँदथ्यो। हेर्नुहोस् है, प्रेरितहरूले मात्रै, अरूहरूले होइन। बाइबलमा हामीले हेर्दछौँ भने यो कुरा हामी पाउँदछौँ। प्रेरितहरूले जब हात राखेर प्रार्थना गर्दथे तब मात्रै त्यो भाषा बोल्ने है वरदान चाहिँ अरूहरूमाथि सर्दथ्यो। जुन कुरा हामी प्रेरित 19:6 हामी पाउँदछौँ, दोस्रो तिमोथी 1:6 पाउँदछौँ, रोमी 1:11 नि हामी पाउँदछौँ र प्रेरित 8:17-20 हामी पाउँदछौँ। एक एक गरी पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दुईवटा प्रेरित 19:16 र दोस्रो तिमोथी 1:6 पद हाम्रो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सिस्टर निता सुन्दै हुनुहुन्छ?
हजुर। प्रेरित 19को छ भन्नुभयो?
हजुर, र पहिलो दोस्रो तिमोथी 1:6 पद पनि।
यस। अनि जब पावलले तिनीहरूमाथि हातहरू राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरूमा बोले र भविष्यवाणी गरे।
अब दोस्रो तिमोथी 1:6।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
हेर्नुहोस् त, यहाँ प्रेरित 19:6 यहाँ लेखिएको के छ? जब पावलले तिनीहरूमाथि हात राखे, हेर्नुहोस् है, हात राखे पावल है प्रेरितले, तब के भयो? पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरू बोले। हेर्नुहोस् है, यहाँ यो लेखिएको हामी पाउँदछौँ। दोस्रो तिमोथी 1:6 नि यही हामी लेखिएको पाउँदछौँ। यसकारण मेरो हातहरू कसको? तिमोथीलाई लेख्दै गर्दा प्रेरित पावलले लेखेका हुन् होइन, राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु। हेर्नुहोस् है, यहाँ पनि हात राखेर पाएको भन्ने कुरा यहाँ गरिएको हामी पाउँदछौँ। रोमी 1:11 पनि हामी यही कुरा पाउँदछौँ कि है, के लेखेको छ? किनकि तिमीहरूलाई स्थिर पार्नको निम्ति म तिमीहरूलाई केही आत्मिक वरदानहरू दिन सकु, हेर्नुहोस् है, आत्मिक वरदानहरू दिन सकु भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु भनेर चाहिँ रोमीमा भएका मानिसहरूलाई चाहिँ कसले लेखेका छन् त भन्दा प्रेरित पावलले लेखेका छन्। हेर्नुहोस् है, आत्मिक वरदान दिन सकु भनेर हो। अनि प्रेरित 8:17-20 पनि हामी त्यही कुरा हामी पाउँदछौँ है। यहाँ सिमोनले चाहिँ के देखेका छन् त भन्दा प्रेरित पावलहरूले चाहिँ हात राखेर चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ होइन, त्यो वरदानहरू पाएको कुरा देख्दै गर्दा उसले पनि त्यो इच्छा चाहिँ गर्दछ होइन, पैसा दिएर चाहिँ होइन, म दिन्छु, मलाई पनि त्यो कुरा दिनुहोस् भनेर भनेको कुरा हामी पाउँदछौँ। भन्नुको मतलब यो के हो त भन्दा हात राखेर जब प्रेरितहरूले प्रार्थना गर्दथे उनीहरूले त्यो दान वरदानहरू पाउँदथे। बुझ्दै हुनुहुन्छ? हो। अब प्रेरितहरूले मात्र यो हात राखेर प्रार्थना गर्दा त्यो दान वरदान पाउँदथे। त्यसो हो भने के भयो त भन्दाखेरि जब प्रेरितहरू है प्रभुमा सुते त्यस पश्चात के भयो त भन्दा यो दान वरदान जुन यो है अन्य भाषाको वरदान पनि चाहिँ के भयो त भन्दाखेरि बन्द भयो। कतै लेखेको छ त? छ। प्रेरित पावल स्वयंले यो कुरा चाहिँ लेखेका छन्। कहाँ? पहिलो कोरिन्थी 13:8-10 हामी त्यो कुरा पाउँदछौँ। हाम्रो सिस्टर नितालाई नै यो पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सिस्टर निता? ओके, हाम्रो भद्र ब्रदरलाई ओके, हुन्छ हुन्छ हुन्छ, पढिदिनुहोस्।
हजुर। पढ्नु भन्नुभएको हो?
हजुर हजुर, हो हो।
मेरो नेटै भएन हजुर। पहिलो कोरिन्थी 13को भन्नुभयो?
हजुर, 8-10 यहाँ स्क्रिनमा भएको वचन पढिदिनुहोस्।
पहिलो कोरिन्थी 13:8-10। प्रेम कहिल्यै टल्दैन, तर चाहे भविष्यवाणीहरू होऊन् ती बितेर जानेछन्, चाहे भाषाहरू होऊन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो हुन्छ अनि हाम्रो भविष्यवाणी अधुरो हुन्छ, तर जब सिद्ध चाहिँ आउँछ तब जे अधुरो छ त्यो हटाइनेछ।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त, यहाँ 8 पदमा के लेखिएको हामी पाउँदछौँ त भन्दाखेरि, प्रेम कहिले टल्दैन, चाहे भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, अनि मैले हाइलाइट गरेको छु यहाँ, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्। हेर्नुहोस् है, भाषाहरू के हुनेछन्? बन्द हुनेछन्। हेर्नुहोस् त, अन्य भाषाहरूको विषयमा यहाँ लेखेको हामी पाउँदछौँ। भनेपछि अब त्यो ज्ञान, दान, वरदान, जुन भाषाहरूको वरदानहरू छ, प्रेरितहरूले मात्र हात राखेर चाहिँ सर्ने है, उनीहरूले पाउने वरदानहरू थिए। जब उनीहरू प्रभुमा सुतेर गए होइन, त्यस पश्चात त्यो पनि के भयो त भन्दा बन्द भयो। त्यसो हो भने आज मण्डलीमा है जुन कुरा प्र्याक्टिस गरिन्छ अन्य भाषाहरू, तीहरू के हुन् त भन्दाखेरि तीहरू बाइबलीय छैनन्। किनभने उनीहरू एकदमै नबुझ्ने भाषाहरू, बडबडाउने भाषाहरू बोल्ने गर्दछन् है। यसै कारणले गर्दा हामीले आज अन्य भाषाको विषयमा हामीले अध्ययन गऱ्यौँ है। यसै कारणले गर्दा फेरि अघि नै पनि मैले बताइसकेको छु, पावलले के भन्दछन् त भन्दा पहिलो कोरिन्थी 14:33मा, किनभने परमेश्वर चाहिँ गडबडको परमेश्वर हुनुहुन्न है। यस्तो गडबड लिएर आउने है, एकदमै बडबडाउने, धेरै गडबड कुराहरू ल्याउने हो, यस्तो परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। पवित्र जनका सबै मण्डलीहरूमा यस्तै हुन्छ। कस्तो हुन्छ? यस्तै हुन्छ, शान्ति, हैन? आज हामीले अन्य भाषाको विषयमा हेऱ्यौँ। अब अर्को हप्ता चाहिँ हामी बाँकी रहेका 3वटा चमत्कारहरूको विषयमा है, त्यसपछि आएर दर्शनहरूको विषयमा र अगमवाणीको विषयमा हामी आउँदो हप्ता हेर्नेछौँ। आजको लागि म वचन यहीँ राख्न चाहन्छु। परमेश्वरले उहाँको वचनमा उहाँले नै आशिष थपिदिनु भएको हुन्। मलाई आशा विश्वास छ तपाईँहरूले बुझ्नु भएको छ। हुन्छ, धन्यवाद। यो समय म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु। तपाईँहरूको केही प्रश्न केहीहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।